नमस्कार, साङ्ला टाइम्स न्युज च्यानलको तर्फबाट अहिले सामदुङ सिनियर सेकेन्डरी स्कुलमा फुटबल मैदानमा भएको झगडालाई लिएर मिडियामा चौतर्फी आलोचना, टिप्पणी र प्रसार प्रचार भइरहेको छ। यस सन्दर्भमा म पनि दुई चारवटा कुराको टिप्पणी राख्न चाहन्छु, किनभने म पनि त्यही स्कुलको छात्र हुँ। मैले पनि कक्षा 10 सम्म त्यही स्कुल पढेको हुँ र मिठो कुरा के छ भने सुरुका एक दुई वर्ष मैले त्यहाँ दौरामुनि हाफ प्यान्ट र कट्टु पनि नलाइकन पढेको स्कुल हो त्यो। त्यो स्कुलसँग मेरो इतिहास जोडिएको छ, मेरो संवेदना जोडिएको छ, मेरो भावना जोडिएको छ र मेरो बालकपन का सुनौला 11 वर्षहरू त्यहाँ बितेका छन् र त्यो स्कुलमा भएको घटनाप्रति म टिप्पणी नगरिकन रहन सक्दिनँ। त्यो मेरो अधिकार क्षेत्रभित्र पनि पर्दछ, कर्तव्यभित्र पनि पर्दछ र म एउटा सम्पादक हुनाको नाताले यहाँ दुई चारवटा कुरा राख्न चाहन्छु। सामदुङ सिनियर सेकेन्डरी स्कुल गान्तोक जिल्लाको तुमिनलिङ्गी क्षेत्रभित्र पर्दछ। सिक्किमको राजधानीबाट यो नजिकको गाउँ हो, सबैभन्दा नजिकको गाउँहरूमा आउँछ। जब पनि सिक्किम बाहिरका मेरा साथीहरू आउँछन्, पश्चिम दक्षिण सिक्किमका मेरा साथीहरू मेरो पुस्तैनी घरमा यहाँ आउँछन्, त्यतिखेर उहाँहरूले बाटोमा जुन देख्नुहुन्छ, हरियाली देख्नुहुन्छ, पाङथाङको बाटो भएर आउँदाखेरि बाटोभरि ठाडा खोल्साहरू छन्, आधा दर्जन जस्तो ठाडा खोलाहरू छन्, हिउँद बर्खा नै बग्ने। र पश्चिम दक्षिण सिक्किममा जहाँ धेरै पानीको अभाव छ, किताम जस्तो ठाउँमा, सदाम जस्तो ठाउँमा, मल्ली जस्तो ठाउँमा, जहाँ सिक्किमको सबैभन्दा उद्यमशील सब्जी उत्पादन गर्ने हाम्रा कृषक दाजुभाइहरू हुनुहुन्छ, त्यहाँ पानीको अभाव छ। उहाँ त्यहाँको हाम्रो साथीभाइहरू यहाँ आउँदाखेरि पानीको लोभ गर्नुहुन्छ, अझ लोभ गर्नुहुन्छ। गान्तोकबाट यति नजिक भएर पनि हामीले भने जस्तो उन्नति गर्न सकेको छैनौँ। यो गाउँको जुन दुरावस्था देखेर, आउने बाटोको दुरावस्था देखेर, यहाँ एक रात बिताउँदाखेरि बत्तीको जुन अवस्था छ र अहिले बाटो बत्ती त बाहिर देखिन्थ्यो, स्कुलको पनि यो चर्चा सुनिसकिसकेपछि धेरैसँग मेरो सम्पर्क भयो र मैले यो भिडियो जारी गर्ने कोसिस गरेँ। दुःखलाग्दो कुरो, यो सिक्किमको 32वटा क्षेत्रमा एउटा क्षेत्र हो यो, जो विगत 49 वर्षदेखि नै यो आरक्षित छ, जबकि यहाँका बहुसङ्ख्यक जुन जनता छन् साधारण नेपालीहरू छन् र नेपालीहरूमा पनि यो क्षेत्री बाहुन बहुल गाउँ हो र क्षेत्री बाहुनमा पनि सबैभन्दा बेसी बाहुनहरू बसेको क्षेत्र हो यो। तर 48 वर्षमा यो कुनै दिन पनि आरक्षणदेखि बाहिर निस्किएन। हामीहरू साना कुरामै झुन्डिरह्यौँ र यहाँ भनिन्थ्यो पहिले 1 केजी चिनीमा, जतिखेर यो रागदुङ तेन्तक निर्वाचन क्षेत्र थियो त्यतिखेर 1 केजी चिनीमा यो क्षेत्रका जनता किन्न सकिन्छ भन्ने टिप्पणी हुन्थ्यो। त्यो पछि 25 वर्षसम्म 500 रुपियाँमा तुमिनलिङ्गीका जनता किन्न सकिन्छ, 500 रुपियाँ हो यिनीहरूको औकात भन्ने राजनीति यहाँ चल्यो। र यसपालि पनि जुन यो मैले किन यो कुरा गरेँ भन्दाखेरि चाहिँ कहीँ न कहीँ यसको पछाडि अलिकति राजनीति छ। जो मान्छेले उत्पात मचायो भन्यो, 1-1.5 वर्षदेखि उहाँको विषयमा म गाउँघरमा मरौ परौ बिहे बटुलोमा आउँदाखेरि उहाँको विषयमा चर्चा सुन्ने गर्थेँ। उहाँ भयङ्कर राम्रो मान्छे र उहाँलाई हाम्रो मान्छेले किन राम्रो भन्यो त्यो तपाईँहरूले बुझ्नुभयो होला। अहिले सबैभन्दा बेसी जसकोमा नगद नारायण छ, त्यो नगद नारायण हुने मान्छे जोसुकै होस्, त्यो पैसा कहाँबाट आउँदैछ, क्यासिनोबाट आउँदैछ कि पापको कमाइ हो कि गलत धन्दाको कमाइ हो कि, त्यो मान्छेलाई मतलब छैन। र कहीँ न कहीँ जब मर्यादा नाङ्छ, कुनै कुरोले मर्यादा नाङ्छ, कुनै कुरो धर्मले बाटो छोड्छ, तब उत्पात हुन्छ, तब त्यसलाई प्रतिक्रिया हुन्छ। यो कर्म हो, यो कर्म हो। कृष्णले गीतामा भनेको, बुद्धले भनेको कर्म यही हो। कहीँ न कहीँ गएपछि त्यसको रिफ्लेक्सन हुन्छ, त्यो फर्किन्छ। र मैले 1-1.5 वर्षदेखि सुन्दै आएको थिएँ गाउँमा उहाँको विषयमा चर्चा हुन्थ्यो, उहाँ बहुत राम्रो मान्छे हो र समय सालमा हामी उहाँलाई नेता बनाउनुपर्छ, गाउँको जिम्मा दिनुपर्छ। तर मैले उहाँले पैसा बाँड्नु बाहेक कुनै सामाजिक कार्य गरेको, सिक्किमको निम्ति बोलेको, अधिकारको निम्ति बोलेको, सिक्किमका छुटेका नाराहरूको विषय, छुटेका मागहरूको विषयमा बोल्ने मान्छेहरू बहुत कम्ती छन्, त्यो तपाईँहरूले देख्नुभएको छ। र 50 वर्षमा पनि हाम्रा लम्बित मुद्दाहरू यथावत नै छन्।
नेपालीहरूको सिट आरक्षणको कुरा यसपालि त धेरै पोलिटिकल पार्टीहरूले 50 वर्षपछि धेरै राजनीतिक पार्टीहरूले, मुख्य मुख्य राजनीतिक पार्टीहरूले सिक्किम विधानसभामा नेपालीहरूको सिट आरक्षणको कुरा गरेका छैनन्। र यस्तो स्थितिमा उहाँलाई, त्यो मान्छेलाई, ती महाशयलाई टाउकोमा चढाउने यहाँकै समाज हो। यहाँकै समाजले उहाँलाई टाउकोमा चढाएकोले गर्दा नि आज उहाँले यहाँको मान्छेहरूको माथि भूतभूते खेलेको हो। र मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा जो दुनियाँले जान्नु आवश्यक छ, दुनियाँले जान्नु आवश्यक छ। भनिन्छ आमा बाउ र गुरुबाउहरू चाहिँ निष्पक्ष हुनुपर्छ, निरपेक्ष हुनुपर्छ। कसैलाई च्याप्ने, कसैलाई काखा र कसैलाई पाखा लाउनु पनि हुँदैन र गुरुबाउहरू डराउनु पनि हुँदैन। गुरुबाउहरूका छात्र राजनीतिज्ञ हुन सक्छन्, पोजिसनमा हुन सक्छन्, अपोजिसनमा हुन सक्छन्, विरोधी हुन सक्छन्, साइन्टिस्ट कोही पनि हुन्छ। गुरुबाउहरू त भाग्यमान, अमेरिका युरोपमा गुरुबाउहरूलाई सबैभन्दा बेसी सम्मान छ। र म पनि यही स्कुलमा पढेको छात्र थिएँ र यो स्कुलले 20-25 वर्ष अगाडि म पढेको स्कुलले गोल्डन जुब्ली मनायो। त्यतिखेर भण्डारी साहबको सङ्ग्राम सरकार थियो र म यो स्कुलको छात्र हुँदा हुँदै र यही गाउँको मान्छे हुँदा हुँदै पनि स्कुलको कुनै कार्यक्रममा र त्यत्रो गोल्डन जुब्लीमा मलाई निम्त्याइएन, किनभने मिटिङमा सभामा कुरा उठ्यो पनि एक स्कुलको छात्र हो भनेर एक दुईजनालाई उठाउँदा होइन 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 विपक्षीको मान्छेलाई त विपक्षीभन्दा बेसी चाहिँ पैसाको कुरो थियो। यदि मेरोमा पनि नगद नारायण चाहिँ ती उत्पात मचाउने मान्छेको जस्तो थियो भने म पनि किनिदिन्थेँ। चिनीको भरमा किन्न सकिन्छ, एक केजी चिनीमा किन्न सक्ने मान्छेहरूलाई, 500को इएमआईमा किन्न सक्ने मान्छेहरूलाई पैसामा किन्न सकिँदो रहेछ नि त। र मुख्य कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ पैसा थियो। गोल्डन जुब्लीमा म विपक्ष हुनुको त एउटा त न्यु मात्रै थियो। र त्यसको फेरि एसडिएफको सरकार आयो, सरकार बदली भयो, हामीले नि हो ठेलेर एसडिएफको सरकारहरू ल्यायौँ। तथापि म एसडिएफमा कुनै दिन थिइनँ र पनि हामीले परिवर्तनको नाममा ल्यायौँ र यही स्कुलले डायमन्ड जुब्ली मनायो। र त्यो डायमन्ड जुब्लीमा पनि मलाई पनि रहर थियो होला बालकपनमा खेलेको स्कुल हेर्ने, त्यहाँ जाने, त्यहाँ पुराना साथीभाइहरूलाई भेट्ने। तर त्यो स्कुलमा पनि, त्यो कार्यक्रममा पनि, त्यो डायमन्ड जुब्लीको कार्यक्रममा पनि हामीहरूलाई स्थानीय हुँदाहुँदै पनि, त्यो लोकल त्यहीँको छात्र हुँदाहुँदै पनि, जसले 10औं कक्षासम्म त्यो स्कुलमा पढ्यो र मलाई पढाउने मान्छेहरू नि त्यहाँका अध्यापकहरू छँदा छँदै पनि हामीलाई अदाखा गर्ने स्कुलमा एउटा उत्पात मचाउने मान्छेलाई जुन प्रकारले टाउकोमा चढाइएको थियो, यो दिन आउँछ भन्ने मैले 1-1.5 वर्ष अगाडि नै लक काटेको थियो। म तपाईँलाई ठोकेर भन्छु, यदि त्यो मान्छेले, ती महाशयले त्यो उत्पात मचाएको थिएन र कसैले उहाँले नै 1947 सालमा भारत स्वतन्त्रता गराएको थियो भने पनि यो मान्छेहरूले थपडी मार्ने थियो। यसलाई भन्छ मर्यादाहीनता। मर्यादाहीनता। र मर्यादा कस्तो हुन्छ भने मैले गोर्खाल्यान्ड आन्दोलनको समयमा सुनचरीमा छापिएको एउटा व्यङ्ग्य पढेको थिएँ। व्यङ्ग्य लेखक मैले बिर्सेँ, तर कर्स्याङ अम्बोटेतिरका कोही हुनुहुन्थ्यो, उहाँले आफ्नो व्यङ्ग्यमा लेख्नु भएको थियो। दार्जिलिङमा त्यतिखेर एलएफ र माकपाको बिचमा यस्तो पराकाष्ठको लडाइँ थियो र घर पनि विभाजित थिए। त्यहाँ एउटै घरमा पनि 3-4 भाइ छोरा छन् भने कोही एलएफमा थिए, कोही माकपामा थिए र एउटा घरको टिप्पणी गरेको छ जसमा 5 भाइ छोरा हुन्छन्। बाउले पढाउनु नसके पनि ती छोराहरूको नाम चाहिँ बाउले डाक्टर, इन्जिनियर, हेडमास्टर त्यसरी राखिदिएको थियो। तर ती छोराहरू कोही कुल्ली गर्थे, कोही घाँस काट्ने थिए, कोही कमानमा काम गर्ने थिए, तर उनीहरूको टाइटल चाहिँ आमा बाउले पढाउन नसके पनि पदको टाइटल दिएका थिए। र जो एलएफमा थियो त्यसले रातो देख्नै नसक्ने, किनभने एलएफको झन्डा, जीएनएलएफको झन्डा हरियो थियो र माकपाको झन्डा रातो भएकोले गर्दाखेरि चाहिँ एलएफले रातो देख्नै नसक्ने अनि फेरि माकपाले, कम्युनिस्टहरूले फेरि हरियो देख्नै नसक्ने। र घरमा चाहिँ भात खाने बेलामा छोराहरूलाई खोर्सानी चाहिँ चाहिने, दुईजना प्राय पार्टिकुलरली दुईजना छोरालाई चाहिँ खोर्सानी नभई नहुने, तर एलएफले रातो खोर्सानी देख्नै नहुने, फ्याँकिदिइहाल्ने, फेरि उता माकपाले हरियो खोर्सानी देख्नै नहुने। र आमाले के गर्थिन् भने माकपाको निम्ति रातो खोर्सानी र एलएफको निम्ति हरियो खोर्सानीको बन्दोबस्त गरिदिनुहुन्थ्यो आमाले, किनभने आमा हुन् नि, आमाले दुइटै छोरालाई घरबाट निकाल्ने कुरा पनि आएन, खोर्सानी नदिने पनि कुरा आएन। र उनीहरूको चोइस अनुसारको आमाले जसरी दिन्छन् त्यसरी नै शिक्षकहरूले, गुरुबाउहरूले पैसैको निम्ति, सत्तैको निम्ति मर्यादा नाग्नु हुँदैन। यो मर्यादा नागेको प्रतिक्रिया हो, मर्यादा नागेको प्रतिक्रिया हो। यसको गन्ध धेरै दिन अगाडिदेखि आउँदै थियो। अब पैसा भनिसकेपछि गुहुकै पनि टिपिसकेपछि, महिलाकै पैसा टिपिसकेपछि त्यसबाट गन्ध आउँछ र यो त्यसको गन्ध हो। र पीडितहरूप्रति मेरो संवेदना छ, मैले उहाँहरूलाई माथि व्यङ्ग्य गर्नु चाहेको होइन, तर भविष्यमा यस्तो नहोस्, किनभने हाम्रो क्षेत्रमा धेरै कुराहरू छन्, अलिखित इतिहास छ हाम्रो क्षेत्रको। म एउटा इतिहासको किताब लेख्दैछु, त्यसमा मैले यो कुराहरू लेखेको छु, मैले लेखेको छु यो कुराहरू। हामीले पनि गोल्डन जुब्ली र डायमन्ड जुब्लीमा सम्मिलित हुने हाम्रो अधिकार थियो है, हामीलाई वञ्चित गराइयो किनकि हाम्रोमा पैसा थिएन र हामी विपक्षमा पर्यौँ, त्यति मात्रै। र मैले सत्य कुरा बोलेर सिक्किममा धेरै मान्छेहरूसँग दुश्मनी लिएको छु। हुनसक्छ यो भिडियोले पनि दुई चारजनाको नाकमा लाग्ला, तर मलाई यसमा चिन्ता छैन, किनभने म सत्य कुरा गर्न कहिले पनि छोड्दिनँ। मैले सत्यको निम्ति आफ्नो जीवन समर्पित गरेको हो। र यति भन्दै म इतिहासमा के भन्नु चाहन्छु भन्दाखेरि यो क्षेत्रमा अघि मैले भनिहालेँ 50 वर्षमा यो क्षेत्र साधारण क्षेत्र भएन, अहिलेसम्म पनि आरक्षित छ, जबकि यहाँ जेनरलको जनसङ्ख्या बेसी छ, किनभने हामीले मुद्दाको कुरा गर्न सकेनौँ, मर्यादाको कुरा गर्न सकेनौँ, नीतिभित्र गर्नु क्षुद्र कुरामा हामी भन्यौँ त हामीलाई चिनीमा बिक्ने, 500 रुपियाँको इएमआईमा बिक्नेसम्म भनियो, त्यसैको प्रतिक्रिया यो थियो भनेर मैले अघि पनि भनिहालेँ। यस्ता आधा दर्जनभन्दा बेसी हत्याका किस्साहरू, हत्याका काण्डहरू यो क्षेत्रमा बितेको 50 वर्षभित्र भएका छन्, जसमाथि कुनै खबर त के एफआइआरसम्म भएन। ती अलिखित इतिहासका पृष्ठहरू हुन् र त्यसले के दर्शाउँछ भने समाज कता जाँदैछ र कता जाँदैछ। र त यो त अघि मैले भनिहालेँ, घटनाको चाहिँ के हुन्छ भने घटना भनेको रुख जस्तै हो, जति माटोमाथि त्यसको बोट देखिन्छ त्यति नै त्यसको जरा हुन्छ। यो त्यस दिन घटेको घटना चाहिँ त्यो माटोमाथिको रुख मात्रै हो, यसको जरा तल छ र त्यो जराहरूमा असङ्ख्य रहस्यमय कुराहरू छन्। मैले भनिहालेँ आधा दर्जनभन्दा बेसी यहाँ रहस्यमय किलिङ्सहरू भयो, हत्याहरू भयो जमानामा, इतिहासमा भएको छ, जसमाथि खोज तलास कहिले पनि भएन, सरकारको एजेन्सीहरूले पनि गरेन, सिबिआईहरू त यहाँ आउने कुरै आएन र त्यसमा अरू त अरू एफआइआरसम्म पनि भएन। सिर्फ गाउँले मूक दर्शक भएर जब हेर्छ भने त्यो समाज यतापट्टि जान्छ र आज हामी जतापट्टि जाँदैछौँ त्यो बाट हामीले रोक्ने कोसिस गर्नुपर्छ। र चेतनशील मान्छेहरूले यो चिजलाई मुद्दा बनाउने होइन, यो चिजलाई फलानुले त्यसो भन्यो भनेर मुद्दा बनाउने होइन। यो मैले तपाईँहरूको लागि भनेको होइन, यो समाजको लागि भनेको हो। यसमा मेरो व्यक्तिगत केही पनि छैन र म एउटा पत्रकार हुनाको नाताले र यही गाउँको हुनाको, त्यही स्कुलको छात्र, भूतपूर्व छात्र हुनाको नाताले मैले यो दुनियाँले पनि जानोस् हामी कस्तो समाजमा बसेको छौँ भन्ने अभिप्रायले मैले यो जारी गरेको हो। धन्यवाद।